एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको उत्तरको छिमेकी र अत्यन्त घनिष्ठ मित्र देश हो चीन। जनवादी गणतन्त्र चीन विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको देश मात्रै होइन, विद्यमान विश्व अर्थतन्त्रको महाशक्ति राष्ट्र पनि हो। 1 अर्ब 30 करोड मानिस रहेको चीन सन् 1982 यता देङको अर्थनीति अवलम्बन गरेपछि सफल राष्ट्र बन्दै गएको छ। सन् 2000 पछि विश्व अर्थतन्त्रमा महाशक्ति बनिरहेको चीन सन् 2019मा आइपुग्दा विश्व अर्थतन्त्रको नेतृत्व गरिरहेको अमेरिकालाई उछिन्ने दाउमा छ। शालीन र संयम आर्थिक कूटनीतिको खेलाडी चीनले नेपाल लगायतका विश्वभर मुलुकसँग सौहार्द सम्बन्धको विकास गर्ने दौडमा छ। तर छिमेकीको आर्थिक विकासबाट नेपाल जस्ता मुलुकले लाभ लिनु पर्थ्यो, तर लाभ लिन सकिएको छैन। मूलत राजनीतिक नेतृत्वको कूटनीतिक क्षमता नै हो मूल विषय। अस्थिर राजनीतिपछि मुलुकमा स्थिर राजनीतिको उज्यालो घाम लागेको छ। यो अवसरमा नेपाली शासकहरूले आर्थिक कूटनीतिमा कति कला देखाउन सक्लान् त? लामो समयदेखिको चिनिया उच्च नेतृत्वको नेपाल भ्रमण र आर्थिक कूटनीतिमा नेपाली नेतृत्वले कति ल्याकत देखाउन सक्लान् त? यिनै विषयको अपरेसन आजको बिग न्युजमा। दर्शकवृन्द, औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापित भएको भने 64 वर्ष पुरा भएको छ। आजभन्दा 64 वर्ष पहिले नेपाल र चीन बीच दौत्य सम्बन्ध कायम भएको हो। त्यसयता दुई देशको सम्बन्धमा निकै उतार चढावका साथ आज यस स्थानसम्म आइपुगेको छ। नेपाल चीनभन्दा 67 गुणा सानो छ। नेपाल चीन सीमा 1415 किलोमिटर लामो छ। नेपालसँग जोडिएको चीनको सम्पूर्ण भूभाग तिब्बत हो। नेपालसँग सीमा सम्बन्ध भएकै कारण पनि चीनसँग धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा भू राजनीतिक सम्बन्ध विगतदेखि नै ऐतिहासिक तथा अद्वितीय घनिष्ठ सम्बन्ध रहँदै आएको छ।
सन् 1955मा नेपाल चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध शुभारम्भ भएको हो। अनौपचारिक सम्बन्धको इतिहास अध्ययन गर्ने हो भने 3500 वर्ष पुरानो छ। लोककथन अनुसार चीनका धार्मिक ऋषि मञ्जुश्री नेपाल भ्रमण गर्न आएका थिए। मञ्जुश्री नेपाल घुम्न आउँदा काठमाडौँ उपत्यका विशाल तालको रूपमा थियो। मञ्जुश्रीले उक्त तालको पानीलाई चोबारको डाँडालाई काटेर बाहिर पठाई काठमाडौँ उपत्यकामा बस्ती बस्न योग्य बनाएको मानिन्छ। काठमाडौँमा बस्ती बस्न योग्य बनाउने मञ्जुश्रीका पालादेखि नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिक रूपमा सुरु भएको पाइन्छ। यता धार्मिक रूपमा प्रथम शताब्दीमा नेपालबाट बुद्ध धर्मको चीनमा विस्तार भएको पाइन्छ। सामाजिक सम्बन्धका दृष्टिले नेपालकी राजकुमारी भ्रिकुटीको विवाह सातौं शताब्दीमा तिब्बतका राजा स्रङचङ गम्पोसँग भएको थियो। तत्कालीन समयमा वैवाहिक सम्बन्ध कायम हुनु सामाजिक, सांस्कृतिक र व्यवहारिक रूपमा दुवै देशबीचको सम्बन्ध बलियो र विश्वासिलो थियो भन्न गाह्रो छैन। यसैगरी सांस्कृतिक रूपमा 13औं शताब्दीमा नेपालका कलाकार अरनिकोले बेजिङमा प्यागोडा शैलीको सेतो मन्दिर बनाउने काम गरेका थिए। यसबाट नेपाल चीन सम्बन्ध परापूर्वकालदेखि नै थियो भन्ने पुष्टि हुन्छ। चीनका बौद्ध भिक्षुहरू फाइछिन र छुन्जाङले नेपाल भ्रमण गरी बुद्ध धर्म र नेपालका बारेमा किताबहरू लेखी चीनमा प्रचार गरेको पाइन्छ। यसरी ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा जोडिएको चीन नेपालको सम्बन्ध आज आधुनिक युगमा पनि उत्तिकै महत्त्व र सौहार्दपूर्ण रहेको छ।
नेपाल र चीनको सम्बन्ध चाहिँ परम्पराकालहरूदेखि नै हैन हामीले सौहार्दपूर्ण नै मानिआएको हो। र हामी के भन्छौँ भने अहिलेसम्म पनि त्यसलाई हेर्दाखेरि चाहिँ यो एउटा समस्यारहित सम्बन्ध भन्छौँ कि प्रब्लम फ्री रिलेसन भनेर। र मेरो नजरमा चाहिँ यो अत्यन्तै सौहार्दपूर्ण छ र त्यसैले हामीले त्यसले चाहिँ धेरै ठुलो सम्भावनाहरू पनि अहिले चीनले जुन ढङ्गले विकास गरिरहेको छ त्यसले नेपालकै आफ्नै विकासको लागि पनि त्यसले धेरै ठुलो सम्भावनाको ढोका खोलेको छ।
नेपालको राजनैतिक प्रणालीमा चीनको हस्तक्षेप छैन। स्वाभाविक रूपमा खुल्ला सीमा हुनुले नेपालमा हुने राजनैतिक गतिविधिमा चीनको चासो हुनु ठिकै पनि हो। यद्यपि नेपालको आन्तरिक घरेलु राजनीतिमा चासो दिँदैन। कूटनीतिमा माहिर मानिने चिनियाहरू नेपाल जस्ता मुलुकहरूको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रतामा सजग छन्। राजनैतिक रूपमा मौनता, आर्थिक कूटनीतिमा सक्रियता चिनिया विशेषता हो। स्थायी राजनैतिक शक्तिको प्रतीक्षामा रहने अनि कूटनीतिक कलाबाट छिमेक नचिडाउने रणनीतिमा खप्पिस छन् चिनियाहरू। स्थायी शक्तिसँगको सम्बन्ध विस्तार गर्दै आफ्नो सुरक्षालाई केन्द्रबिन्दुमा राखेर छिमेक सम्बन्धलाई प्राथमिकता नै उनीहरूको कूटनीतिक कौशलता हो। नेपाल पनि लामो राजनैतिक सङ्क्रमण गुजारेर नयाँ संविधान साथ नयाँ युगमा प्रवेश गरेको छ। विकास र समृद्धिको नाराका साथ सरकार अघि बढिरहेको छ। नेपालमा स्थायी शक्तिको पर्खाइमा रहेको चीनका लागि यति बेला बहुमत प्राप्त स्थायी सरकार छ। राजनैतिक नेतृत्वभन्दा पनि जनस्तरमा प्रभाव पार्नुपर्छ, जनस्तरको प्रभाव दिगो हुन्छ भन्ने राम्रो गरी चिनियाहरूले बुझेका छन्। नेपाली मनोविज्ञानको विद्यमान वास्तविक अवस्था पनि यही हो। जनस्तरमा चीनप्रति हेर्ने दृष्टिकोण निकै सकारात्मक छ। जनस्तरमा प्रभाव जमाउँदै आएको चिनिया नेतृत्वले नेपालमा सक्रियता निकै बढाएको छ। राजनैतिक स्थिरताको चहकिलो घाम लागेको बेला चिनिया सक्रियताको गियर निकै बढेको छ। विश्व अर्थतन्त्रको उदयमान शक्तिले शिक्षा, संस्कृति, जनस्तरको सम्बन्ध विस्तारमा चिनिया भाषाको प्रवर्धनमा निकै सक्रिय भएका छन्।
यसले जुन स्केलमा अब अहिले त 125 भन्दा बढी देशहरू नै यसका सदस्यहरू जस्तो भइसके होइन, र यसले पहिला चाहिँ एसियन कन्ट्रिजहरूमा बढी केन्द्रित थियो जस्तो देखिन्थ्यो, तर अहिले त यसले विश्वव्यापी रूपहरू लिइसक्यो होइन। त्यसैले गर्दाखेरि यो चाहिँ अत्यन्तै ठुलो एउटा ग्लोबल प्रोजेक्टकै रूपमा विकसित भइरहेछ र त्यसले धेरै ठुलो मार्केट होइन, पिपुलहरू पनि अलमोस्ट 4 बिलियन पिपुलहरूसँग जोडेको मार्केटहरूसँग भएको हुनाले र यो मार्शल प्लानहरूभन्दा चाहिँ यो धेरै गुणा बढी होइन, ट्रिलियन्स अफ डलर्स यसमा युटिलाइज हुने खालको यसका जति पनि योजनाहरू छन् त्यसरी निर्मित भइरहेको हुनाले यो धेरै ठुलो प्रोजेक्ट, विश्वको इतिहासमै ठुलो प्रोजेक्टको रूपमा गनिन्छ, सबभन्दा ठुलो प्रोजेक्टको रूपमा।
उच्च तहमा कूटनीतिक र तल्लो तहमा सामाजिक सांस्कृतिक सम्बन्धले जनस्तरसम्म गहिरो गरी प्रभाव पार्न सकिन्छ भन्नेमा चिनियाहरू राम्रोसँग बुझेका छन्। सधैँ आर्थिक कूटनीतिको सूत्रमा विश्वास गर्ने चिनियाहरू राजनैतिक विचारको निर्यात कहिल्यै गर्दैनन्। दौत्य सम्बन्धको औपचारिक शुभारम्भदेखि नै यो मामिलामा चिनियाहरू निकै सजग छन्। भारत लगायत अन्य पश्चिमा मुलुकहरू राजनैतिक एजेन्डा निर्यात मात्रै होइन, आफू अनुकूल बनाउने निकै प्रयास गरिरहेका छन् र गर्दै पनि आएका छन्। तर चीन राजनैतिक मामिलामा सधैँ अछुतो रहँदै आएको छ। राजनैतिक विचार र वादमा चासो नगर्ने चिनियाहरू आर्थिक कूटनीतिलाई सधैँ प्रयोग गर्दै आएका छन्। यसर्थ चिनिया कूटनीतिक सम्बन्धको लाभ लिँदै नेपाल जस्ता मुलुकले आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
चीन र नेपाल सम्बन्धको इतिहासको पाना लामो छ। लामो ऐतिहासिक, सामाजिक, सांस्कृतिक सम्बन्ध भएर पनि विश्व अर्थतन्त्रमा नेपालले चीनलाई पछ्याउन सकेको छैन। अत्यन्तै घनिष्ठता हुँदा हुँदै पनि लामो राजनीतिक किचलो र अदूरदर्शी नेतृत्वको अभावमा नेपालले विश्व रङ्गमञ्चमा सबल र सक्षम मुलुकको रूपमा दर्ज गर्न नसकेको हो। अब आर्थिक कूटनीतिक कलाको उपयोग गर्ने बेला आएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। चीनले बिस्तारै बिस्तारै दक्षिण एसियामा समेत आफ्नो प्रभाव बढाउँदै लगेको छ। तीव्र आर्थिक विकासमा अघि बढेको चीनबाट नेपालले बुद्धिमत्तापूर्ण ढङ्गले लाभ लिन सक्नुपर्छ। अहिलेसम्म चीनको कूटनीति शान्त कूटनीति नै हो। राजनीतिक रूपमा कतै देखिन नचाहने चीनले आर्थिक रूपमा पनि आफ्ना छिमेकसँग बलियो आर्थिक कूटनीतिक सम्बन्ध बनोस् भन्ने चाहन्छ। महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई अघि बढाउन चीनले छिमेकसँग अलि बढी नै अपेक्षा गरेको छ। गत वर्ष मात्र नेपालले समेत हस्ताक्षर गरेको BRI मार्फत नेपालमा ठूला परियोजनाहरू अघि बढाउने चिनिया रणनीति हो। नेपाल मार्फत भारतको विशाल बजारमा प्रवेश गर्न चाहेको चीनले यस कारणले पनि नेपाललाई विशेष महत्त्वमा राखेको छ।
सन् 1982मा देङ सियोपिङले अघि सारेको खुल्ला अर्थनीतिका कारण 4 दशकको इतिहासमा चीन आर्थिक रूपले शक्तिशाली बनेको छ। चीनको आर्थिक अग्रताले अबको विश्व अर्थतन्त्र नेतृत्व एसियाले गर्ने सङ्केत देखिएको छ। मिसन भिजन विकासको सिजनलाई गहिरो गरी बुझेका चिनियाहरूले राजनैतिक एजेन्डालाई कहिल्यै प्राथमिकता दिँदैनन्। चीन सधैँ छिमेक होस् वा मित्र राष्ट्रसँग सम्बन्ध जोड्दा दुई देशबीचको लाभको सवालमा केन्द्रित हुँदै आएको छ। पुँजी र प्रविधिको चरम उपयोगबाट समग्र आर्थिक प्रगतिमा दौडिरहेको चीन पछिल्लो तथ्याङ्क अनुसार विश्व अर्थतन्त्रमा 16% बढी पकड जमाएको छ। विश्व अर्थतन्त्रको नेतृत्वमा दौडिरहेको चीनले नेपाल जस्ता छिमेकी मुलुकको विकास बिना आफ्नो सुरक्षा पनि सुनिश्चित छैन भन्ने राम्रोसँग बुझेको छ।
यदि चिनियाले नेपाललाई प्राथमिकतामा नराखेका भए जुन ठाउँमा हामी आफै पनि भनिराखेका छौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ ट्रेडको चाहिँ केही उनै छैन भने त्यति एक किसिमले व्हाइट एलिफेन्ट जस्तो कुरा हुन जान्छ र चिनियाले ग्रान्टमा नदिएर लोनमा दिने हुँदाखेरि त्यत्रो भार थेग्न सक्छ र भनेर हाम्रै मान्छेहरू पनि धेरै कुरा गरिरहेका छन्। त्यो हुँदाहुँदै पनि त्यो रेल चाहिँ ल तिमीहरूलाई ल्याइदिन्छु, त्यतिको नाका खोलिदिन्छु भने त प्राथमिकतामा नराखेका भए त कुनै पनि एउटा सभरेन मुलुकले अर्को सभरेन मुलुकलाई यतिकै त गर्दैन त केही पनि कुरा। त्यसकारण मेरो विचारमा प्राथमिकतामा राखेका कुरामा हामीले शङ्का गर्नु पर्दैन, प्राथमिकतामा हामी पक्कै छौँ।
कूटनीतिक सम्बन्ध सुरु भएदेखि चीनले नेपालको आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको छ। चीनको सहयोगमा वीरगञ्ज चिनी कारखाना, बाँसबारी छाला जुत्ता उद्योग, हरिसिद्धि इट्टा टाइल कारखाना, बुटवल धागो कारखाना लगायतका उद्योग स्थापना भएका थिए। तर नेपाली शासकहरूको चरम बदमासीका कारण यी उद्योगहरू निजीकरणका नाउँमा डुबाइएको छ। 1990 पछिको निजीकरण र उदारीकरणका नाउँमा राष्ट्रिय उद्योगहरू बेचिएका हुन्। चीनले त्यसपछिका दिनमा पनि थुप्रै सहयोगसँगै परियोजनामा सहयोग गरेको छ। मूलत बीआरआई परियोजना मार्फत नेपालको पूर्वाधारमा योगदान पुर्याउन नेपालको सहभागितालाई खोजिएको थियो। चीनको प्रस्तावप्रति नेपालले औपचारिक सहमति गरिसकेको छ। नेपाल लगायत 65 बढी मुलुकहरू बीआरआईको साझेदार बन्न सहमत भएका छन्। पारवहन सम्झौता लगायत बीआरआईमा हस्ताक्षर गरेको नेपालले trans Himalayan multi dimensional project मार्फत नेपालमा रेल ल्याउन सहमति गरिसकेको छ। बहुआयामिक परियोजना मार्फत नेपालको पूर्वाधार विकास मात्रै होइन, नेपालको सामाजिक आर्थिक विकासका लागि चिनिया रुचि र चासो छ। यी बहुआयामिक महत्त्वका विषयमा नेपालको तर्फबाट प्रभावकारी पहल हुन सकेको छैन। यद्यपि नेपालले कूटनीतिक क्षमता देखाउनुका साथै प्रस्तावित परियोजना पूरा गर्न दरिलो र बलियो होमवर्क गरी प्रक्रिया सुरु गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
यो चाहिँ कस्तो हुन्छ भने हाम्रो दुईटै छिमेकी चीन मात्रै नभएर चीन र भारत दुईटै त्यो ढङ्गले जुन एउटा तीव्र गतिले विकास गरिरहेका छन्, अब हामीले त्यो अनुपातमा उहाँहरू सँगसँगै कदम मिलाएर हिँड्ने प्रयत्न त हामीले गर्नै पर्छ र त्यसको फल आउट भन्छ, उहाँहरूको विकासको लाभ पनि हामीले पाउने नै वाला छौँ, होइन। त्यसकारण त्यो लाभलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने नै हाम्रो चुनौती हो। हामी जति एउटा दूरदृष्टि राखेर जति योजनाबद्ध ढङ्गले यो काममा अगाडि बढ्छौँ त्यति नै छिटो हाम्रो समृद्धिका सपनाहरू चाहिँ साकार हुँदै जान्छन् जस्तो लाग्छ।
चिनिया चासो जति पनि छ, नेपाली शासकहरूको चासो सक्रियता कमै देखिएको छ। मूलत नेपाली शासकहरूको कूटनीतिक क्षमताको अभावमा यी परियोजनाहरूप्रति नेपालको भूमिकाले परिणाम दिन नसकेको टिप्पणी हुँदै आएको छ। शासकहरूको छिमेक नीति र कूटनीतिक व्यवहारमा देखिने ढुलमुले नीतिले चीन सशङ्कित पनि बन्ने गरेको छ। सार्वभौम मुलुक नेपालले विदेश नीतिसँगै भारत र चीनसँग समान दूरी राखोस् भन्ने चाहना चीनले राख्दै आएको छ। तर पनि नेपाली शासकहरू कहिले उत्तर त कहिले दक्षिण ढल्किने प्रवृत्तिले चीन ढुक्क हुन नसकेको हो। नेपालको स्पष्ट विदेश नीतिको अभावमा छिमेकहरूसँगको विश्वसनीयतामा अस्थिरता देखिएको हो। यही प्रवृत्तिकै कारण राष्ट्रपति सीको नेपाल भ्रमण अन्यलमा परेको हो। नेपाल जस्तो स्वतन्त्र सार्वभौम मुलुकले आफ्नो विवेकको प्रयोग गरोस् भन्ने चिनिया अपेक्षा छ। बदलिदो परिस्थिति अनुसार आर्थिक कुटनीतिमा आफ्नो दखलता देखाउन नसक्नु नेपालको कमजोर पक्ष हो। अर्थतन्त्रमा उदयमान शक्ति चीन हाम्रो छिमेकी राष्ट्र मात्रै होइन, महत्त्वपूर्ण साझेदार राष्ट्र पनि हो, जसले नेपालको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नयाँ भूमिका र योगदानका लागि सक्रिय पनि छ। तर नेपालले कूटनीतिक सक्रियता देखाउन नसक्दा महत्त्वपूर्ण परियोजनाहरूको गियर अघि बढ्न नसकेको हो। आर्थिक कुटनीतिमा खास गरी नेपालले व्यापार, पर्यटन, प्राविधिक रूपमा ज्ञान, सिप र दक्षता बढाउने कुरा महत्त्वपूर्ण हुन्। नेपालको पर्यटन क्षेत्रमा चीनको जलविद्युतपछि पर्यटन परेको छ। नेपालको कुल पर्यटक आगमनमा चीनको लगभग 15% छ। सन् 2000 यता चिनिया पर्यटक नेपाल भ्रमण उकालो लागिरहेको छ। यसले नेपालको आर्थिक कुटनीतिमा सफलताको श्रृङ्खलाका आधार हो पर्यटन पनि। यसर्थ नेपालले पर्यटन, व्यापार, जलविद्युत जस्ता महत्त्वपूर्ण पक्षमा सक्रियता देखाउन सके छिमेकी मुलुक चीनबाट धेरै लाभ लिनेमा दुई मत छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, पञ्चशीलको सिद्धान्तको आधारमा सार्वभौम मुलुकसँगको कूटनीतिक सम्बन्ध मजबुत बनाउनु चिनिया नीति हो। कूटनैतिक सम्बन्ध शुभारम्भदेखिका हरेक घटना परिघटनालाई विश्लेषण गर्दा यो कुरा स्पष्ट हुन्छ। शान्त संयमको पर्याय चीन घरेलु राजनीतिमा कुनै चासो राख्दैन, तर छिमेक र मित्र राष्ट्रहरूको आर्थिक सामाजिक विकासमा सक्दो सहयोग गर्ने उसको कार्यनीति नै हो।
अल्पविकसित मुलुकहरूको पूर्वाधारदेखि सामाजिक आर्थिक विकासमा साझेदारी बन्दै विश्व अर्थतन्त्रको नेतृत्व लिने चीनको महत्त्वाकांक्षा हो। चिनिया सपना विश्वमा सबल सक्षम मुलुक बन्दै विश्वभर समृद्धिसहितको शान्तिपूर्ण भाइचारा सम्बन्ध स्थापित गर्नु हो। यति मात्र होइन, चिनिया अभियान अल्पविकसित मुलुकहरूसँग सहकार्य गर्दै उनीहरूको उन्नतिका लागि साथ दिनु हो। यद्यपि चीनको पनि केही स्वार्थ छ, स्वार्थ हुनु स्वाभाविक हो, तर चीन कसैलाई नबिच्काइकन शालीन रूपले सम्बन्ध राख्न चाहन्छ। त्यस्तै नेपालमा पनि चीनको चासो हुनु स्वाभाविक हो। चिनिया लगानी बढ्दै जानु सकारात्मक हो, तर नेपालले आफ्नो स्वार्थलाई सर्वोपरि राख्ने कुरा कदापि भुल्नु हुँदैन। सार्वभौम मुलुकले दान द्रव्य होइन, साझा स्वार्थमा केन्द्रित गर्न सक्नुपर्छ। यही कुरालाई ध्यानमा राखेर चीन नेपालको सम्बन्ध अझ उचाइमा पुग्नु नै पर्छ। मूलत नेपालको विकास र समृद्धिमा चीनको चासो हुनुमा उनीहरूको पनि स्वार्थ नभएको होइन। एक चीन नीतिमा नेपाल सधैँ अडिग होस्, नेपालमा स्थिर राजनीति होस् र अन्य शक्ति राष्ट्रले नेपालमा खेल्ने अवसर नपाउन् भन्ने चिनिया स्वार्थ हो।
चीनले के चाहन्छ भने नेपालको आर्थिक विकास होस्, नेपालमा राजनीतिक स्थिरता होस्, नेपालको जुन एउटा सम्पदाहरू छ हैन, प्राकृतिक सौन्दर्यहरू छ, त्यसको चाहिँ एउटा त्यसको जगेर्ना होस्, यसको जलस्रोतहरूदेखि लिएर यसका बायोडिभर्सिटीहरूदेखि लिएर जति कुरा हामी चाहन्छौँ त्यो चीनले चाहेको देखिन्छ। किन भन्दाखेरि भने यदि नेपाल चाहिँ आर्थिक रूपले समृद्ध भयो भने यसमा स्टेबिलिटी हुन्छ हैन, र त्यो स्टेबिलिटी जति भयो त्यो चीनकै आफ्नै हितको लागि पनि त्यसले राम्रो। टिबेटको बोर्डर जोडिएको छ त नेपालको स्टेबिलिटी टिबेटको लागि, टिबेट अटोनोमस रिजनको लागि पनि आवश्यक छ। त्यो भएको हुनाले चीन चाहिँ नेपालको आर्थिक र अन्य समृद्धिहरूको लागि चाहिँ उनीहरू। फेरि अर्को कुरा चाहिँ अब यो एउटा दार्शनिक रूपले हैन, र चाहिँ अब बुद्धहरू जस्तो चाहिँ दार्शनिक चिन्तनहरू, यी सबै कुराहरू चीनमा पनि ठुलो प्रभाव छ। त्यो कुराहरूबाट नेपालबाट सिक्न सकिने थुप्रै कुराहरू छन् हामीलाई। अहिले यो जुन विकासको दौडमा मान्छेहरूको जुन शान्तिहरू चाहिँ खलबलिने स्थितिहरू छ, नेपालबाट सिक्न सकिने थुप्रै कुराहरू छन्। त्यो कुरा बचाउनुपर्छ भन्ने कुरा पनि चीनमा बलियोसँग छ जस्तो लाग्छ।
अल्पविकसित मुलुकहरूको समग्र विकासमा रोड कनेक्टिभिटीको माध्यमबाट व्यापार, पर्यटन र लगानी भित्र्याउने चिनिया रणनीति हो। चीनले अघि सारेको बीआरआई परियोजना महत्त्वाकांक्षी मात्रै नभएर बहुआयामिक आयोजना हो। चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2013मा प्रस्ताव गरेको वान बेल्ट वान रोड परियोजनाले एसिया, युरोप र अफ्रिकालाई जोड्नु हो। प्राचीन सिल्क रोडलाई आधार मानेर नयाँ सिल्क रोडको प्रस्ताव अनुसार बीआरआई अघि बढेको हो। राष्ट्रपति सीले विश्वमा आर्थिक आदान प्रदान तथा लगानी बढाउने उद्देश्यले ल्याएको सिल्क रोड परियोजना अन्ततः बेल्ट एन्ड रोड परियोजनामा रूपान्तरण भएको हो। यो परियोजनाले विश्वका 65 मुलुकहरूलाई सडक सञ्जालमा जोड्नेछ, तर विकसित अल्पविकसित मुलुकहरूलाई सडक सञ्जालमा जोड्ने चिनिया कनेक्टिभिटीको रणनीतिक परियोजनाको विषयमा भारतीय र पश्चिमाहरूले नकारात्मक टिप्पणी पनि गर्दै आएका छन्। भारतीय र पश्चिमा अफवाहको बावजुद चीनले यो हाई कम्प्याटिबल प्रोजेक्ट अघि बढाइसकेको छ। Chongyang Institute for Financial Study at Renmin University of चाइनाका कार्यकारी डिन चिनिया प्राध्यापक वाङ वेनले सन्देहवाद र गलत बुझाइले परियोजनाको गलत टिप्पणी हुने गरेको विश्लेषण गरेका छन्। उनले बीआरआईको विषयमा भनेका छन्, सन्देहवाद र गलत बुझाइलाई प्रचार गरिएको छ। बीआरआई अल्पविकसित देशको आर्थिक उत्थानका लागि आधार मार्ग हो। विकसित र अल्पविकसित मुलुक बीचमा आर्थिक आदान प्रदान र लगानी प्रवर्धन गर्ने महत्त्वपूर्ण आधार हो। यता नेपाली परराष्ट्र जानकारहरूले बीआरआई परियोजना चीनको मात्रै नभएर ग्लोबल प्रोजेक्ट भएको प्रतिक्रिया दिएका छन्। नेपाल जस्तो पूर्वाधारमा कमजोर मुलुकका लागि बीआरआई परियोजना गजबको अवसर भएको उनीहरूको धारणा छ।
र उसले चाहिँ संसारभरि आफ्नो एक्सप्यान्ड गरिरहेछ पावर, त्यो पनि उसले एक्सर्साइज गर्छ। त्यसले यो ठुलो इम्पोर्टेन्ट छ। तेस्रो आयो Belt and Road. Belt and Road Chinese राष्ट्रपतिको ठुलो सपना हो, ठुलो उनको एम्बिसियस प्लान हो। त्यो नेपाल एमओयु साइन गरिसकेपछि त्यो पनि यहाँ इम्प्लिमेन्ट गर्ने भनेर त्यो खालको एक्टिभिटी लिएर आउँछ। त्यसैले मलाई लाग्छ पहिलाको विगत कालमा भएको भ्रमणहरू चाहिँ एउटा निरन्तरता थियो, सम्बन्धको विस्तार निरन्तरता थियो, तर यो चाहिँ त्योभन्दा एक स्टेप माथि भएर आउँछ जस्तो लाग्छ। दोस्रो आयो जुन दक्षिण एसियामा भएको परिवर्तनहरू जस्तो काश्मीरको इस्यु भयो अथवा भारतको कम्पिटिसन, त्यो कारणले गर्दा पनि चीन चाहिँ अझै एसर्टिभ भएर चाहिँ नेपाललाई चाहिँ एकदम प्राथमिकता साथ आइरहेको जस्तो लाग्छ मलाई।
भूकम्पको बेला भारतले लगाएको नाकाबन्दीको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग पारवन सम्झौता गरेका थिए। सन् 2016मा प्रधानमन्त्री केपी शर्मा ओलीले पारवन सम्झौतामा हस्ताक्षर गरेका हुन्। त्यो सम्झौताको कार्यान्वयनमा लैजान चीन भ्रमणका क्रममा दुवै देशका राष्ट्रपति सी र भण्डारीको उपस्थितिमा पारवन सम्झौता कार्यान्वयनमा लैजान हस्ताक्षर भइसकेको छ। चार बुँदाको प्रोटोकल अब व्यावहारिक रूपमा लागू गर्नुपर्छ, तर नेपालको तर्फबाट पहल नहुँदा अझै कार्यान्वयनमा जान नसक्नु दुःखद पक्ष हो। नेपालले आन्तरिक प्रक्रियामा ढिलाउने प्रवृत्तिले परिणाम दिन नसकेको सत्य कुरा हो। सम्झौता कार्यान्वयनमा गएपछि नेपालले पारवन सुविधा पाउनेछ भने भारतसँगको एकल परनिर्भरताको व्यावहारिक रूपमा अन्त हुनेछ। सम्झौताको कार्यान्वयन भएमा भारतीय परनिर्भरतामा अन्त्य हुनेमा कुनै विमति छैन। यद्यपि चीनसँग सम्बन्ध स्थापित भए भारत रिसाउने हो कि भन्ने शासकहरूमा अझै भय छ। भारतीय दबदबाका कारण पनि नेपालको चीनसँगको सम्बन्धलाई अझ उचाइमा पुर्याउन सकेको छैन। यो एक सार्वभौम मुलुकको ठूलो कमजोरी हो। नेपालले चिनिया लगानी बढीभन्दा बढी नेपालमा भित्र्याउन खुट्टा कमाउनु हुँदैन। चिनिया जस्तै श्रम गरेर मुलुकलाई समृद्ध बनाउन लाग्नुपर्छ। यसर्थ सम्झौता कार्यान्वयनसँगै दुवै मुलुकमा उच्च तहको भ्रमण गराउन सक्नु पनि कूटनैतिक क्षमता प्रदर्शन गर्नु हो। नेपालबाट राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री लगायतका हाई प्रोफाइलका राजनीतिक भ्रमण चीनमा भइरहेको छ। यसले नेपाल चीनको सम्बन्धलाई अझ मजबुत पारेको छ भने हालै मात्र चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरेका छन्। उनको भ्रमणले आगामी दिनमा सीको नेपाल भ्रमणको वातावरण बनाउन सहयोग गरेको छ भन्दा सायद कठिन नहोला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न र धनीराम शर्मा, काठमाडौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुन सक्ने सम्भावना निकै बलियो बन्दै गएको छ। सीको भ्रमणका लागि नेपालको पहलकदमी अब कति सक्रियताका साथ लाग्न सक्छन् त्यो भावी दिनले नै बताउला। तर चीनबाट आर्थिक लिनेसँगै सीको भ्रमण सफल बनाउन नेपाली शासकहरूले कति विवेक लगाउन सक्ला? बदलिँदो परिस्थिति अनुसार विदेश नीतिको कलात्मक प्रदर्शन गर्दै दुवै देशको हितमा काम गर्न सक्नुपर्छ। यो कूटनीतिक क्षमता प्रदर्शन गर्ने अनुकूल समय पनि हो। यो अवसरको उपयोग गर्दै स्थिर र शक्तिशाली कम्युनिस्ट सरकारले कूटनीतिक तागत देखाउनुको विकल्प छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।